आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। र भर्खरै निर्वाचित इन्द्रसरोवर गाउँपालिका उपाध्यक्ष श्री उमा कुमारी लामाज्यूलाई अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। इन्द्रसरोवर गाउँपालिका पार्टी कमिटी इन्चार्ज श्री ऋषि पुडासेनीज्यूलाई अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। 30 वर्ष पञ्चायती शासन ढाल्ने बेला होस् या त्योभन्दा पछाडिका विभिन्न चरणका आन्दोलनहरूमा होस्, यो स्वतन्त्रता प्राप्तिको निमित्त विभिन्न तह तब्कामा भएका आन्दोलनहरूमा शहादत प्राप्त गर्नुभएका वीर शहीदहरूप्रति हामी सम्मान शब्द सुमनले सम्मान गरेर मात्रै हामी यो कार्यक्रमलाई अगाडि बढाउने हामीले जमर्को गरेका छौँ। मौन धारणको निमित्त यो स्थान त्यति उपयुक्त नभएको हुनाले मैले शब्द सुमनले मात्रै उहाँहरूलाई, ती वीर शहीदहरूलाई सम्मान व्यक्त गरेँ र यो कार्यक्रमको विशेषताबारे प्रकाश पारिदिनु हुन म हाम्रा यस वडाका वडा अध्यक्ष एवं इन्द्रसरोवर गाउँपालिका पार्टी कमिटी सचिव श्री दानवीर चाङतानज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालक तीर्थलाल लामाज्यू, उहाँ पूर्व गाविस अध्यक्ष पनि हुनुहुन्छ। नेकपा एमाले इन्द्रसरोवर गाउँपालिका 4 नम्बर वडा कमिटीद्वारा आयोजित नवनिर्वाचित जनप्रतिनिधि र उम्मेद्वारको रूपमा रहनुहुने मित्रहरूलाई यो सम्मान एवं यो उत्सव मनाउने कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि संविधान सभा सदस्य माननीय सुभाष चन्द्र ठकुरीज्यू, त्यसै गरी बागमती प्रदेश सम्पर्क मञ्चका अध्यक्ष विशेष अतिथि अशोक सिंह ठकुरीज्यू, यस कार्यक्रममा उपस्थित इन्द्रसरोवर गाउँ पालिकाका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष लगायत सम्पूर्ण सदस्य साथीहरू र यहाँ उपस्थित नेकपा एमालेलाई माया गरेर आफ्नो अमूल्य मतदान गर्नुहुने सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट, नेकपा एमाले इन्द्रसरोवर गाउँ पार्टी कमिटीको तर्फबाट सर्वप्रथम लसो फ्याफुल्ला नमस्कार अभिवादन। हामी अत्यन्तै खुसी र महत्त्वपूर्ण क्षणमा छौँ। हामीले जनताप्रति गर्ने, जनतालाई आवश्यक पर्ने विषय, जनताको दुःख पीडा मार्गलाई दिन रात नभनिकन हामी अगाडि बढ्नु पर्यो र हाम्रो जित्ने साथीहरूले गर्नुहुनेछ र हार्ने साथीहरूले पनि आउँदो निर्वाचनमा पक्का जित हुने गरी चाहिँ लाग्नुहुनेछ र म अनुरोध पनि गर्न चाहन्छु। हामीले यो 805 मत प्राप्त गर्ने गठबन्धनले 205 मत कसरी प्राप्त गर्यो भन्ने विषय आउँछ। त्यसो त दिएन होला। म अध्यक्ष, वडा अध्यक्ष भएर मेरो नेतृत्वमा 4 जना साथीहरू सहितको 5 जनाको टिमले यहाँको जनताको दिन रात बिहान साँझ कुनै बार नभनिकन हामीले राम्रोसँग मेहनत गरेको थियो र त्यसको फल भनेको यहाँहरूले बुझ्नु भएर मतको अत्याधिक कति हो अब अनगिन्ती होला, 3 गुणा भनौँ 4 गुणा भनौँ, कहाँको गठबन्धनको 205, कहाँको चाहिँ एक दलको चाहिँ 805। त्यसो भएर अब आउने दिनमा सबै साथीहरूले, सबै वडाका साथीहरूले लागि परौँ, जित सुनिश्चित प्राप्त गरौँ भन्दै मैले स्वागत मन्तव्यमा यति लान त नमिल्ने हो, तैपनि मैले थोरै जोड्न खोजेँ, माफ गर्नुहोला भन्दै अतिथि सम्पूर्ण जित प्राप्त गर्ने, हाम्रो विजय प्राप्त हुने प्रतिनिधि साथीहरू लगायत यो अमूल्य मत दान गर्नुहुने तपाईहरू मतदाताहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट नेकपा एमाले इन्द्रसरोवर गाउँ पार्टी कमिटीको तर्फबाट धेरै धेरै धन्यवाद र स्वागत स्वागत भन्दै म छोटो भने यहाँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार। ल सोझा।
ताली ताली बजाइदिनु हुन म अनुरोध गर्छु। सूर्यमा छाप लगाएर जिताएर पठाएका हाम्रा वडाका वडाध्यक्ष श्री नवनिर्वाचित वडाध्यक्ष श्री चन्द्रकुमार बलज्यूलाई आफ्ना मतदाताहरूप्रति आफ्ना बाचाहरू, आफ्ना कटिबद्धताहरू प्रस्तुत गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ पूर्व गाविस अध्यक्ष एवं आजको यस कार्यक्रमका कार्यक्रम सञ्चालकज्यूलाई। नवनिर्वाचित जनप्रतिनिधिहरूलाई शुभकामना आदान प्रदान तथा विजय उत्सव कार्यक्रमका सभाध्यक्षज्यू र यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र ड्यासमा आसीन अतिथिज्यूहरू र सम्पूर्ण नेकपा एमालेलाई माया गरेर पाल्नुहुने तपाई सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू र आस्याङ आङी सबैमा म नवनिर्वाचित वडा अध्यक्ष चन्द्रकुमार बलको तर्फबाट स्वीकार्नुहोस् लासो अभिवादन। सर्वप्रथम त यहाँहरूलाई सूर्यबाहक ध्वजामा मतदान गरेर यहाँहरूको अमूल्य मतले, यहाँहरूको त्यो भारी मतले मलाई विजय गराउनु भएकोमा सम्पूर्ण आदरणीय मतदाताज्यूहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, म यहाँहरूलाई के कुरा प्रश्न पार्न चाहन्छु भने हिजो यहाँहरूको घर आँगनमा आएर हामीले मत मागिरहँदाखेरि हिजो हामीले जुन प्रतिबद्धताहरू यहाँहरूसँग गरेका थियौँ त्यो प्रतिबद्धताहरू अब हामी निर्वाचित भएर आएका छौँ। त्यो यहाँहरूको प्रतिबद्धता, यहाँहरूसँग हामीले गरेका प्रतिबद्धता, म आफ्नो वडाको टिमले गरेका प्रतिबद्धता यहाँहरूसँग पुरा गर्छु भन्ने म यहाँहरूलाई वचनबद्ध गर्न चाहन्छौँ। र हामीले जति पनि यो विकास निर्माणका कामहरूमा हामीले वडाले गर्न नसकिने गाउँपालिका समक्ष गाउँपालिकासँग अनुरोध गर्ने कुरा यहाँ हाम्रो ड्यासमा आसीन अध्यक्ष एवं उपाध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई साक्षी राखेर आज यहाँहरूको माझमा म भन्न चाहन्छु। र हामीले जुन वडाले निर्णय गर्न सकेका कामहरू उहाँहरूसँग हामीले अनुरोध गरेर यहाँहरूको योजना, यहाँको भौगोलिक अवस्थाले मागेका पर्यटनका कुराहरू, सडकका कुराहरू, खानेपानीका कुराहरू, शिक्षा स्वास्थ्य लगायतका सम्पूर्ण विकास निर्माणका कुराहरूमा हामीले हाम्रो वडाले सम्बोधन गर्न सकिने कुराहरू वडाबाट सम्बोधन गर्नेछौँ भने हामीले वडाले सम्बोधन गर्न सकिने कुराहरू हामी गाउँपालिका, प्रदेश र केन्द्रसम्म पनि पहल कदमी गर्नको लागि पहल गर्ने कुरा जुन वचनबद्ध गरेका थियौँ त्यो वचनबद्ध हामी पूरा गर्नेछौँ भन्ने कुरा म यहाँहरूसँग राख्न चाहे। र यसै गरी म के भन्न चाहन्छु भने जो प्रतिपक्ष दलका साथीहरूले हाम्रो यो भूबस्तीमा रहेका जनसमुदायहरू बीचमा भ्रम सिर्जना गरेका छन्, ती सिर्जना भएका भ्रमहरू जो भूगोलमा हिजो पनि वडाका वडा अध्यक्ष पुरण्डीले लिड गरिरहेका थियौँ र आज पनि खोरङमा जन्मिए तापनि बसोबास पुरण्डी गरेको हिसाबले पुरण्डीले लिड गरिरहेको छ भन्ने खालको जुन भूगोलमा चाहिँ भूबस्तीहरूमा यो खालको भ्रमहरू सिर्जना भएको छ। अब यो विकास निर्माणको कुरा पुरण्डीमा मात्रै केन्द्रित भएर रहन्छ। तपाई हाम्रो राकास खोला, तपाई हाम्रो होमाने, तपाई हाम्रो काशी चौर कप्ल्यानीमा हुँदैन भन्ने खालको जुन भ्रमहरू छन् त्यो बिल्कुल हुँदैन। यो कुरा पनि यहाँलाई मैले जानकारी गराएँ। जति पुरण्डीमा हुन्थ्यो त्योभन्दा बढी अन्यत्र ठाउँलाई, अन्यत्र भूबस्तीमा रहेका त्यो बासिन्दालाई त्यहाँको भूगोलले मागेका विकास निर्माणका कुराहरूमा म यहाँहरूसँग यहाँ अझै वचनबद्ध गर्दछौँ कि सबै भूगोलबाट सदस्य साथीहरू आउनुभएको छ। उहाँहरूले ल्याएको योजनाहरूलाई हामी छलफल गरिकन यहाँका पूर्व वडा अध्यक्ष लगायत यहाँका समाजसेवी, यहाँका बुद्धिजीवी, यहाँका युवा, यहाँका महिला को नेतृत्वबाट पाल्नुभएका सम्पूर्णसँग र यहाँका पार्टी प्रतिनिधिसँग समन्वय गरिकन उहाँहरूको सल्लाह र सुझाव अनुसार हामीले यो कार्य गर्नेछौँ। र हिजो जति हामीले विकास निर्माणको काममा काम गरेका छौँ, यहाँहरूको दिन दुःख पर्दाखेरि हामी यहाँहरूको साथमा रहेका छौँ। अब आज पनि त्यही ढङ्गले लाग्छौँ र त्योभन्दा अझ बढी यहाँहरूको साथ र साथमा रहने वचनबद्ध पनि यहाँहरूसँग गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, यहाँहरूले यो यत्रो चाहिँ प्रतिपक्षले चाहिँ धेरै झुट्टा आश्वासनहरू गर्दै, धेरै लोभ लालचहरू देखाउँदै यो मत मागिरहेको अवस्थामा पनि हामी हिजोदेखि जुन पार्टीमा रहिरहेका थियौँ आज पनि त्यही पार्टीमा रहनुपर्छ र भोलि पनि त्यही पार्टीमा रहनेछौँ भन्ने जुन प्रतिबद्धताका साथ यहाँहरूले सूर्यबाहक ध्वजामा मतदान गरेर हामीलाई विजय गराउनुभयो। यहाँहरूको अमूल्य मतदानको हामी सधैँ सम्मान गर्नेछौँ, सधैँ कदर गर्नेछौँ भन्ने कुरा पनि मैले यहाँहरूसँग राखेँ। र यी कुराहरू राख्दै हामीले इन्द्रसरोवर गाउँपालिकाले एउटा चाहिँ घोषणा पत्रमा उल्लेख गरेका कामहरूलाई पनि टेक्दै हाम्रो ओडाले पनि केही घोषणा पत्रहरू बनाएका थियौँ। त्यो घोषणा पत्रमा रहेर हामीले कार्य सुरुवाती थालनी गरेर त्यसको अन्त्य गर्नेछौँ भन्ने कुरा पनि मैले यहाँहरूसँग राखेँ। यी सबै काम पुरा गर्नको निमित्त साथ र सहयोग यहाँहरूले गर्नुहुनेछ। यहाँहरूको साथ र सहयोगसँग हामीले गर्नुपर्ने काम हामी गर्नेछौँ। यहाँहरूलाई पर्ने दुःख मलाई पर्ने, हामीलाई परेको भन्ने हामी महसुस गर्नेछौँ भन्ने कुराहरू यहाँहरूसँग राख्दै मेरो आफ्नो छोटो भनाइ अब अन्त्यमा पनि फेरि यहाँहरूले जुन मत प्रदान गरेर हामीलाई जिताउनु भयो, हाम्रो टिमले यो मतको कदर गर्नेछ, यो मतको सम्मान गर्नेछ। यहाँहरूको मतले जसरी हामीले चाहिँ हाम्रो इच्छा र आकांक्षाहरू चाहिँ राखेर यहाँहरूले मतदान गर्नुभएको छ, यहाँहरूको इच्छा र आकांक्षा कानुनको दायराभित्र रहेर, कानुन विपरीत नभइकन कानुनको दायराभित्र रहेर, नीति विधि र पद्धतिभित्र रहेर यहाँहरूले माग गर्न आएका कुराहरूलाई हामी सम्बोधन गर्नेछौँ। र युवा स्वरोजगारको कुराहरूलाई पनि हामीले युवालाई कुन खालको तालिम गोष्ठी सञ्चालन गरेर यहाँहरूलाई चाहिँ युवालाई चाहिँ एउटा यहीँ स्वरोजगार दिन सक्छौँ, त्यो खालको कार्य रणनीतिहरू अपनाएर हामी अगाडि बढ्नेछौँ। र हामीले सुरुवात गरिरहेका, अब सुरु गर्न लागिरहेको जुन यो पर्यटकीय क्षेत्रहरूलाई पुरा गर्नेछौँ र अब सम्भावित ठाउँहरूलाई पनि त्यसको चाहिँ डिपिआरहरू बनाएर त्यसको कार्ययोजना बनाएर हामी अगाडि बढ्नेछौँ भन्ने कुराहरू राख्दै म यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, लसो फ्याफुल्ल।
सम्मान तथा स्वागत कार्यक्रमको सभाध्यक्षज्यू, प्रमुख अतिथि संविधान सभा सदस्य सुभाष चन्द्र ठकुरीज्यू, साथमा सम्पूर्ण मञ्चमा आसन ग्रहण गर्नुहुने सम्पूर्ण अतिथिगण लगायत यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णलाई म उमा लामाको तर्फबाट र इन्द्रसरोवर गाउँपालिकाको तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक नमन, लसो फ्याफुल्ला। आज यो उल्लासमय यहाँहरूले गर्नुभएको स्वागत सम्मानप्रति हार्दिक आभार व्यक्त गर्दै हामी विजय भइसकेपछि यहाँ सबैजना युवा सङ्घ, महिला, अखिल नेपाल महिला सङ्घ लगायत सम्पूर्ण उपस्थित हुनुभएको सम्पूर्णलाई म पुनः हार्दिकता व्यक्त गर्दै आगामी दिनमा हामीले विजय भइसकेपछि हिजोको दिनमा हामी यहाँहरूको घर दैलो गर्ने क्रममा बोलेको विभिन्न योजनाहरू, विभिन्न कुराहरू चाहिँ हामीले सकेको, गाउँपालिकाले सकेको र इन्द्रसरोवर गाउँपालिकाले गर्न नसकेको योजनाहरू प्रदेश सरकार र सङ्घमा सिफारिस गर्ने कुरा यहाँहरूलाई प्रतिबद्धता गर्न चाहन्छु। र यस्तै गरेर हिजोको अपुरो र अधुरो रहेको कामहरू पुनः पुरा गर्नको लागि पनि मेरो प्रतिबद्धता रहनेछ। र अर्को कुरा शिक्षा र कृषि, पर्यटनमा, त्यस्तै गरेर कृषिमा आधुनिकरण, यन्त्रीकरण मार्फत उत्पादनमा वृद्धि गर्ने कुराहरूलाई मध्यनजर रहनेछ भने शिक्षा र स्वास्थ्यलाई यस्तै गरेर प्राथमिकरण गरेर एक नम्बरमा राखेर हामी यो शिक्षा र स्वास्थ्यको लागि पनि अगाडि बढाउने र अपुरो रहेको कामहरूलाई पुरा गर्ने र यस्तै गरेर वडा नम्बर 4 कालिका माध्यमिक विद्यालयमा कृषि बाली विज्ञान 9-12 सुरुवातलाई निरन्तरता दिनेदेखि लिएर खानेपानी, शिक्षा, स्वास्थ्य, पर्यटन जस्ता कामहरूलाई हामी हिजो गरेको सुरुवात गरेको कामलाई पुरा गर्ने र बाँकी कामलाई हामीले पुरा गरेर जाने यहाँहरूलाई प्रतिबद्धता गर्न चाहन्छु। र घोषणापत्रमा रहेको जति पनि कामहरू हामी पार्टी सङ्गठन र अग्रज नेताहरूसँग सल्लाह र सुझाव माग्दै समन्वयकारी भूमिका गर्दै र मेरो टिम लगायत म उपाध्यक्ष र गाउँपालिका अध्यक्ष सहितको टिम समन्वय गरेर अगाडि बढ्नेछु र नेपाल कम्युनिस्ट पार्टी एमालेको सङ्गठनप्रति उत्तरदायी रहेर महत्त्वपूर्ण भूमिका रहेर पार्टीको नीति र नियमभन्दा विपरीत हामी जाने छैन र यहाँहरूको विभिन्न योजना र समस्याहरू, परेको समस्या र चुनौतीहरू हामी दिन रात नभनिकन यहाँहरूको सल्लाह सुझाव, यहाँहरूको कामप्रति, योजनाप्रति, कार्यक्रमप्रति, नीतिले दिएको, कानुनले दिएको, विधिले दिएको कुराहरूमा कहीँ कतै पनि कन्जुसै नगरिकन हामी काम गर्नेछु भन्ने प्रतिबद्धता पनि यहाँहरूलाई जाहेर गर्न चाहन्छु। र आउँदो दिनहरूमा यहाँहरूको हामी नेपाल कम्युनिस्ट पार्टी एमालेबाट विजय भइसकेपछि हामी पार्टीभन्दा विपरीत जाने छैन र यहाँहरूको सल्लाह सुझावलाई सदैव शिरमा राखेर अगाडि बढ्नेछु र पार्टीको नीतिभन्दा विपरीत पनि हामी जाने छैन। र अर्को कुरा, विभिन्न योजना खानेपानीदेखि लिएर सामाजिक पूर्वाधार, पर्यटन, शिक्षा र स्वास्थ्य क्षेत्रमा, कृषि विशेष गरेर यो मकवानपुर जिल्लाको इन्द्रसरोवर गाउँपालिका प्रदेश राजधानी र के अरे सङ्घीय राजधानीको बिचमा परेको हुँदा यो फाखेलको भूमि चाहिँ कृषि क्षेत्रमा एकदमै अब्बल रहेकोले यो कृषि क्षेत्रलाई हामीले आधुनिकरण, यन्त्रीकरणबाट अगाडि सार्नेछु भन्ने पनि प्रतिबद्धता दिन चाहन्छु। हिजोको अपुरो अधुरो योजनाहरूलाई पुरा गर्ने र बाँकी कामलाई पनि हामीले कसरी जाने भन्ने कुराहरू हाम्रो अग्रज नेताहरूसँग समन्वय गरेर अगाडि बढ्नेछु। र यस्तै गरेर यो म संविधान सभा सदस्य मान्यज्यू पनि यहीँ हुनुहुन्छ। यो तिनवटा सडक, फाखेल के अरे कुलेखानी हुमाने सडक र कुलेखानी सिस्नेरी छैमल मदन भण्डारी मार्ग र महालक्ष्मी खोला चखेल देउरालीदेखि लिएर माता तीर्थ जोड्ने सडक, यो तिनैवटा सडक चाहिँ एकदमै इन्द्रसरोवर गाउँपालिकाको महत्त्वपूर्ण भएको हुनाले यहाँ यो सडकको लागि पनि हामीले सकेको हामी गर्छौँ र नसकेको प्रदेश र सङ्घमा पहल गर्नको लागि पनि हामी तत्पर रहनेछु भन्ने कुरा गर्दै आदरणीय मेरो सम्पूर्ण आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूले अमूल्य मत दिएर हामीलाई अत्यधिक बहुमतले यस वडाबाट अत्यधिक बहुमतले मत दिएर विजय गराउनको लागि सफल गराइदिनु भयो। यहाँहरूलाई यो के अरे मतको लागि चाहिँ एकदम हार्दिक आभार व्यक्त गर्दै यहाँहरूको पछिको दिनमा हामीले यसलाई चाहिँ फेरि पुनः योभन्दा पनि अझ बढाउने कुराहरू, मत बढाउने कामहरू गर्नेछु भन्दै सम्पूर्ण घोषणापत्रमा भएको कुराहरू र हामीले गरेको कामहरू आउँदो दिनमा पुनः फेरि प्रतिबद्धताको साथ गर्नेछु भन्ने कुराहरू राख्दै सम्पूर्णलाई हामीलाई इन्द्रसरोवर गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष लगायत यस वडाको वडा अध्यक्ष विजय हुनलाई गराउनको लागि यहाँहरूले भारी मत अत्याधिक मतले विजय गराइदिनु भयो। यहाँहरूको लागि एकदमै एकदमै धन्यवाद दिँदै मेरो भनाइहरू यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद। ल फ्याफुल्ला।
आजका प्रमुख अतिथि संविधान सभाका सदस्य माननीय सुभाष चन्द्र ठकुरी, जो विकासको पर्यायवाची हुनुहुन्छ र हाम्रो यहाँका विकासका अभियन्ता र हाम्रा अग्रज नेता रहनुभएको छ, उहाँ जसोलाई आज हामीले प्रमुख अतिथिको रूपमा प्राप्त गरेका छौँ। त्यस्तै विशेष अतिथि अशोक कुमार ठकुरी हुनुहुन्छ, अशोक ठकुरी हुनुहुन्छ। उहाँ हामीले चिनेका साह्रै असल भद्र र शालीन नेता हुनुहुन्छ, जो बागमती प्रदेश सम्पर्क मञ्चको अध्यक्ष रहनुभएको छ। उहाँले यो सम्पूर्ण बागमती प्रदेशको काठमाडौँ बस्ने सम्पूर्ण नेपाल कम्युनिस्ट पार्टीलाई माया गर्ने सङ्गठनको समन्वय भूमिका निर्वाह गर्नुहुन्छ र काठमाडौँ बसेर दुःख पीडामा परेका सम्पूर्ण नेपालीहरूलाई सहयोग गर्ने, उनीहरूको दुःख र पीडामा मलम लाउने, कसलाई के कस्ता समस्या परेको त्यो समाधानको तर्फ लाग्ने आजका हामीले विशेष अतिथिको रूपमा प्राप्त गरेका छौँ। त्यस्तै नवनिर्वाचित उपाध्यक्षज्यू हुनुहुन्छ लगायतका सम्पूर्ण पार्टीका विभिन्न तह र तबकाका आदरणीय नेतागणहरू, विभिन्न सङ्गठन वर्ग सेवामा रहनुभएका आदरणीय नेतागणहरू, शिक्षक, विद्यार्थी, विभिन्न पेसाहरूमा रहनुहुने पत्रकार, सुरक्षाकर्मी, विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णमा मेरो चाहिँ हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र म साथै के भन्न चाहन्छु भने आज यो इन्द्रसरोवर 4 नम्बर जहाँ यहाँ अग्रज नेताको रूपमा हाम्रो धनवीर स्याङतान हुनुहुन्छ, उहाँ मैले भन्ने गर्छु धनवीर मनवीर, धनका पनि धनी, मनका पनि धनी, सम्पूर्णका धनी। उहाँ भद्रशाली, उहाँको बारेमा मैले के कुरा नभनी नरहन सक्छु, भन्नै पर्ने अवस्था सिर्जना हुन्छ। मैले जुनसुकै ठाउँमा जाँदाखेरि पनि उहाँको बारेमा भन्छु, वडा अध्यक्ष हुनु त उहाँ जस्तो नेपाल कम्युनिस्ट पार्टीले सोधेको, खोजेको र चाहेको वडा अध्यक्ष उहाँ हुनुहुन्छ। उहाँ विकासका निम्ति अहोरात्र खटिनुको साथै सङ्गठन, मैले भन्छु सङ्गठन भनेको आमा हो। यदि हामीले सङ्गठनलाई प्यारो गर्न सकेनौँ भने, सङ्गठनलाई माया गर्न सकेनौँ भने, सङ्गठनलाई हामीले बचाउन सकेनौँ भने हामीले जतिसुकै विकास निर्माण र जुनसुकै काम गरे पनि हामीले फल प्राप्त गर्न सक्दैनौँ। त्यसकारण सबभन्दा पहिला हामी नेपाल कम्युनिस्ट पार्टी एमालेका आदरणीय नेतागणदेखि कार्यकर्ताहरूले सबभन्दा पहिला आफ्नो आमा नेपाल कम्युनिस्ट पार्टी एमालेलाई शिरमा राखेर हामीले वचनबद्ध भएर अगाडि बढ्नु पर्दछ। विकासले मात्रै हामीले जनतालाई एक ठाउँमा एकीकृत गर्न सकिँदो रहन्छ। अहिलेको निर्वाचनले त्यो कुरालाई प्रमाणित गरेको छ। हामीले मकवानपुर जिल्लाको निर्वाचन भइरहेको अवस्थामा हेर्दाखेरि हामीले भीमपेटीभन्दा अलि पर गढी गाउँपालिकाका अध्यक्ष साह्रै मकवानपुर जिल्लाका भद्र र विकास प्रेमी हुनुहुन्थ्यो, साह्रै राम्रा काम गर्नुभएको छ। उहाँले एक रुपियाँ भ्रष्टाचार गर्नुभएको छैन, तर पनि उहाँले गठबन्धनको कारणले गर्दा चुनाव हार्ने अवस्था रह्यो। किनभने एकोहोरो रूपमा उहाँ विकासमा प्रस्तुति हुनुभयो, तर सङ्गठनलाई कसरी विस्तार विकास गर्ने, कसरी अगाडि लाने भन्ने कुरामा त्यो सोच कमी रह्यो। मैले त्यो सोचेको छु। त्यसकारण हामीले सङ्गठनलाई विस्तार गर्नुपर्छ। त्यसको साथसाथै सङ्गठनलाई उन्नत र विकसित गराउनको लागि विकास निर्माण र अरू सम्पूर्ण कुरा भनेका त्यसका हाँगाबिँगाहरू रहेको कुरा यहाँलाई भन्दछु। हामीले सङ्गठनमा आबद्ध भएर हुँदैन, सङ्गठनका ठुल्ठुला सिद्धान्तका ठुल्ठुला कुरा ढेली पढेर मात्र हुँदैन। जनताले हामीलाई हेर्दा रहेछन्, हाम्रा व्यवहार कस्तो छ। हामीले सभा सङ्गठनमा ठुल्ठुला कुरा प्रवचन दिन्छौँ, बोल्छौँ, तर जनताले हामीलाई हेरिरहेका हुन्छन्, त्यो के गर्छ, के खान्छ, कसो गर्छ, हामीसँग कसरी बोल्छ, हामीसँग उसको व्यवहार कस्तो छ, हामीसँग उसको चाहिँ कस्तो छ हेराइ दृष्टिकोण हो। सबभन्दा सुन्दर पक्ष भनेको जनतासँग मिल्ने, जनता अनुकूलको व्यवहार हामीले गर्न सकेनौँ भने जनताले हामीलाई पत्याउन छोड्नेछौँ। विकास निर्माणले मात्र हामी अगाडि बढ्न सक्दैनौँ आदरणीय जनसमुदाय। त्यसकारण जनताप्रति हामी समर्पित भएर सम्मान गर्नुपर्दछ। आज मैले यहाँ के भनिरहेको छु भने इन्द्रसरोवर गाउँपालिकाको अध्यक्षको रूपमा तपाईहरुले हामीलाई जिताउनु भएको छ। त्यसमा यो फाखेल इन्द्रसरोवर 4 फाखेल वडा नम्बर 4 ले महत्त्वपूर्ण भूमिका खेलेको छ। आज तपाईहरु नहुने हो भने यो मञ्चमा आएर हामी अध्यक्षको रूपमा उपस्थित हुन सक्ने अवस्था रहने थिएन। यहाँहरूले कुनै किसिमको पनि मनमा कुनै किसिमको शङ्का आशंका नराखिकन म तल्लो भेगको, हामी तल्लो भेगको मान्छेलाई हाम्रा कुरा सुनेर, हाम्रो पार्टीको कुरा सुनेर तपाईँले जुन विश्वास दिनुभयो त्यसप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। तपाईँले दिनुभएको हामीलाई जुन किसिमको चाहिँ विश्वास छ त्यो विश्वासमा रौँ। एक क्षण पनि हामीले आघात पार्ने छैनौँ, एक शब्द पनि फरक पर्ने छैनौँ, एक वचन पनि फरक गर्ने गरी हामी काम गर्ने छैनौँ। हामीले भनेका छौँ, म विगतमा म पार्टीको अध्यक्ष प्रताप भुम्जन वडा अध्यक्ष हुनुहुन्छ, उहाँ उपाध्यक्ष हुनुहुन्थ्यो। अब हामी अध्यक्ष उपाध्यक्ष यस क्षेत्रमा प्रतिनिधि भएर गइसकेपछि आगामी दिनमा यसै वडाका अग्रज नेता हाम्रो पार्टीको पालिका सचिव हुनुहुन्थ्यो, उहाँ अब हाम्रो पालिकाको अध्यक्ष रहनुहुनेछ र उहाँकै नेतृत्वमा हामी हिँड्नेछौँ। हामीले भनेका छौँ पार्टीको निर्देशन अनुसार मात्र हामी चल्नेछौँ, हामीलाई कुनै किसिमको छुट छैन। तपाईँहरूले हामीले प्रतिनिधि पात्रको रूपमा प्रस्तुत गर्नुभएको छ, तपाईँहरूले हामीलाई सेवकको रूपमा प्रस्तुत गर्नुभएको छ। आगामी दिनमा हामी तपाईँहरूको मालिक होइन, सेवा गर्नेछौँ, तपाईँहरूको नोकरको रूपमा हामीले काम गर्नेछौँ। तपाईँहरूले दिएको वचनबद्धता, जनताले के चाहन्छन्, हाम्रो पार्टीले हामीलाई के निर्देशन दिन्छ, हामीलाई छुट्टै निर्णय गर्ने कुनै अधिकार छैन, हामीलाई कहिले छुट छैन त्यस्तो। त्यसकारण हामी पार्टीको मताहतमा रहेर नेपालको संविधानको धारा र विभिन्न कानुनको अधीनमा रहेर ती तपाईँहरूले दिएका वचनबद्धतालाई हामीले पालना गर्नेछौँ र तपाईँहरूको हामी सेवामा अग्रसर रहने हुने कुरा हाम्रो टिम, हामी सम्पूर्णले प्रतिबद्धता व्यक्त गर्दछौँ र यो टिमको विजय टिमबाट मैले यो प्रतिबद्धता व्यक्त गरेँ। आदरणीय नेतागण हुनुहुन्छ हाम्रो अगाडिका, उहाँको निर्देशनहरूलाई पनि हामी शिरोधार्य गर्दै अगाडि बढ्नेछौँ। जनताको पक्षमा हामीले एक शब्द पनि, एक लाइन पनि विपक्षमा निर्णय गर्ने छैनौँ। त्यसकारण तपाईँले अब प्राप्त हुने गाउँपालिका यस्तो सुन्दर हुनेछ, तपाईँहरू त्यहाँ आइपुग्दाखेरि जनताको सम्मान हुनेछ। तपाईँहरू त्यहाँ आइपुग्दाखेरि आफू गाविस गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष भइरहेको महसुस हुनेछ। तपाईँहरूले सूर्य चिन्हमा छाप लगाएको महसुस हुनेछ। त्यो हामी सबभन्दा पहिला त्यो काम हामी गर्नेछौँ। हामीले भनेका छौँ तपाईँहरूले हामीले विजय गराउनु भइसकेपछि नेपाल कम्युनिस्ट पार्टीको हामी प्रतिनिधिलाई तपाईँहरूले विजय गराउनु भइसकेपछि आमूल रूपमा चाहिँ यस इन्द्र सरोवरमा रहेको शिक्षालाई हामीले सुधार गर्नेछौँ। हामीले भनिरहेका छौँ गुणस्तर शिक्षाको अभाव रहिरहेको छ र अन्य क्षेत्रको भन्दा शिक्षामा हामी कमजोर रहेको हुनाले आगामी दिनमा हाम्रो सबभन्दा पहिलो नजर शिक्षामा हुनेछ। साथै त्यसपछि स्वास्थ्यमा हामी लाग्नेछौँ। हाम्रो यो ग्रामीण भेगमा रहेका नेपाली जनता स्वास्थ्यको कमजोरी अवस्था रहिरहेको हुँदा हामीले सरसल्लाह गरेर, अग्रजहरूसँग सरसल्लाह गरेर, विशेषज्ञहरूसँग सरसल्लाह गरेर यस इन्द्र सरोवरको स्वास्थ्यलाई कसरी अगाडि राख्न सकिन्छ। इन्द्र सरोवरको 5वटै वडामा 5वटा स्वास्थ्य चौकीहरू छन्, ती स्वास्थ्य चौकीको स्तर उन्नत गरिनेछ। साथै कोभिड हस्पिटलको नाउँमा रहेको अस्पताललाई स्थायी हस्पिटलको रूपमा 15 शैय्याको बेडको रूपमा हामीले हाम्रो कार्यकालमा विस्तार गर्नेछौँ र तपाईँहरूलाई विशेषज्ञ सेवाको लागि हामी अग्रसर हुनेछौँ। अनि प्रतिबद्धता व्यक्त गर्दछौँ। हामीले भनेका छौँ बागमती प्रदेशमा यस इन्द्र सरोवरलाई पर्यटनको गन्तव्य स्थानमा तोकिएको छ। त्यो हाम्रो सुन्दर नमुना हो, गहना हो। हाम्रो नजिकै रहेको इन्द्रसरोवर छ, जसले हामीलाई विद्युत उत्पादन गरेर नेपाललाई उज्यालो पारेको छ, हामीलाई उज्यालो पारेको छ। त्यसले हामीलाई रोयल्टी प्रदान गरेको छ। त्यो पोखरीलाई हामीले सुन्दरताको रूपमा विकास गरेर नेपालभरिका विदेशका मान्छेहरू सम्पूर्णलाई यो गन्तव्य स्थानको रूपमा हामीले विकसित गर्नेछौँ। यसलाई कसरी सुन्दरता कायम गर्न सक्छौँ, यसको वारिपारी चक्रपथको निर्माण गरेर लाइटिङ सिस्टम विभिन्न किसिमको व्यवस्था गरेर न दिन न रातको रूपमा रहने गरी गरी सधैँ झकाउने झमक्क हुने गरी बलिरहने किसिमको सूर्य जस्तै बलिरहने गरी रात्रमा पनि त्यस्तै हुने किसिमले हामीले विकास गर्ने हाम्रो योजना रहेको कुरा यहाँलाई हामीले भन्दछौँ। हामीले यो प्रतिबद्धता जाहेर गर्दछौँ। सबभन्दा हामीले भनेका छौँ हामी अनुशासित हुनेछौँ। हामीले भनेका छौँ हाम्रा जनताहरूले, हाम्रा यस इन्द्र सरोवरवासीहरूले हाम्रो इन्द्र सरोवरको गाउँपालिकामा आउँदाखेरि कुनै किसिमको झन्झट बेहोर्न नपरोस्। उहाँहरूले अभिभावकविहीन अब आउँदाखेरि पनि आफूले मत हालेर जिताएको मान्छे त्यहाँ हुँदाहुँदै पनि ठुलो अवस्थाको महसुस गर्ने अवस्था रहन नपरोस् र उहाँहरू आउने बित्तिकै उहाँहरूका कामका बारेमा सोधनी होस्, उहाँका काम छिटो सरितो होस्, उहाँले फर्किन नपरोस् भन्ने किसिमको हामीले व्यवस्था गर्नेछौँ। अब आउँदाखेरि उपभोक्ता समितिले बारम्बार रूपमा कागज पुरा गरेर आउँदाखेरि पनि कहिले प्राविधिक नभेट्ने, कहिले कोड नभेट्ने, कहिले के हुने, त्यस्तो अवस्था हामी हुन दिने छैनौँ। हामीले भनेका छौँ आगामी दिनमा हाम्रो कार्यपालिकाको बैठक बिहान हुनेछ र बैठक बिहान राखेर हामीले 11 बजे कम्तीमा गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष मध्ये दुईटै अथवा एकजनाले गाउँपालिका हामी छोड्ने छैनौँ। त्यसपछि हामी 11 बजे कुर्सीमा पुगिसक्नेछौँ बैठकका दिनमा, नत्र अरू दिनमा नेपाल सरकारले तोकेको समयको दिनमा हामी हाजिर हुनेछौँ। हामी त्यसरी हाजिर होइन, हाम्रा वडा सचिवहरू पनि बैठक सकेर कम्तीमा 12 बजे बैठकका दिनमा आफ्नो कार्यकक्षमा पुगिसक्नुहुनेछ र जनताको सेवामा तत्पर रहने हामीले व्यवस्था मिलाउनेछौँ। र विदेशी नियोग अथवा विभिन्न सङ्घ संस्थाबाट आउने मान्छेहरू घन्टौँसम्म हामीसँग वार्तालाप गरिरहँदा हाम्रा जनताहरू हामीलाई निर्माण गर्ने, हामीलाई कुर्सी दिने, हामीलाई त्यो ठाउँमा पुर्याउने सम्मान दिने जनताहरू बाहिर टुरो अवस्थामा रहने अवस्था सिर्जना गर्ने छैनौँ। हामीले विदेशबाट आउने अथवा यी नेपालभित्रका विभिन्न सङ्घ संस्थाहरूसँग भेटघाट गर्दाखेरि पनि समयको पाबन्दी गरेर जनतालाई असर नपर्ने गरी कुन समय भेट गर्ने त्यसको हामीले व्यवस्था गर्नेछौँ। हामीले भनेका छौँ हाम्रा कार्यकर्ताहरू, हाम्रा आदरणीय बुबा मुमाहरू आउँदाखेरि हामीले प्राविधिक सेवाको समस्या रहने अवस्था हुने दिने छैनौँ। प्राविधिकहरूलाई कार्यतालिका बनाएर कुन समयमा निरीक्षण गर्न जाने, कुन समयमा उसमा बस्ने, गाउँपालिकामा बस्ने, त्यसको समय निर्धारण गरिनेछ। र हामीले सल्लाह गरेर विभिन्न किसिमका युवाहरूलाई, महिलाहरूलाई विभिन्न किसिम स्वरोजगारका तालिमको व्यवस्था गर्नेछौँ। त्यस्तै गरेर शिक्षा, स्वास्थ्य, सञ्चार, खानेपानी हामीले भनेका छौँ। एक घर एक धाराको व्यवस्था गर्ने भनेका छौँ। अब निकट भविष्यमा हामीले विभिन्न पाँचै वडाको भ्रमण गरेर कहाँ के खानेपानीको के कस्तो समस्या छ सबभन्दा पहिला त्यसलाई निराकरण गर्ने हाम्रो लक्ष्य रहेको छ। त्यस्तै हाम्रो यसै इन्द्र सरोवरको वडा नम्बर 4 मा रहेको वीर मैती पार्क ठुलो रकमको आधारमा ठेक्का भएको छ र काम विभिन्न बहानामा रोकिन गएको छ। अब हामीले तत्कालै त्यो काम ठेकेदारहरूलाई त्यो तत्कालै त्यो काम सुरुवात गर्नको लागि हामीले भन्नेछौँ। त्यो काम तत्काल सुरुवात भएन भने त्यसको लागि हामीले कार्यपालिकाले के कस्तो पाइला चाल्न सक्छ त्यस्तो त्यो पाइला चालेर अगाडि बढ्ने कुरा हामीले यहाँलाई प्रतिबद्धता व्यक्त गर्दछौँ। आदरणीय जनसमुदाय, हामीले भनेका छौँ हामी एक पैसा घुस खाँदैनौँ, एक पैसा लिँदैनौँ र कसैलाई खान पनि दिने छैनौँ। हामीले तपाईँहरूको यो प्रतिबद्धतालाई शिरमा राखेर बरु हामी पानी खाएर पानीकै सामना गरेर हिँड्न तयार छौँ। तपाईँहरूले दिएको सुझाव हामीले पाँचै वडामा चाहिँ सुझाव पेटिका राखिनेछ। त्यो सुझाव पेटिकालाई एक महिनाको एक पटक गाउँपालिकामा ल्याएर खोलिनेछ र त्यो सुझाव पेटिकामा यहाँले दिएको सल्लाह सुझाव र सकारात्मक सुझाव र सल्लाहलाई शिरोधार्य गरेर कसरी अगाडि बढाउन सकिन्छ त्यो हामीले अगाडि बढ्नेछौँ। कुनै किसिमको समस्या तपाईँहरूले परे सिधै हामीलाई खबर गर्नुहुनेछ, खबर गर्न सक्नुहुनेछ र हामी तपाईँहरूलाई हाम्रो क्षमता, योग्यता, त्यहाँ भएको स्रोतले भ्याउने कुनै किसिमको कुनै क्षेत्रमा समस्या नपर्ने गरी तपाईँहरूले दिएको यो आशीर्वाद, तपाईँहरूले दिएको यो नासो, तपाईँहरूले दिएको यो सम्मानलाई शिरमा राखेर, उच्च शिरमा राखेर हाम्रो नेपाल कम्युनिस्ट पार्टी एमाले जो हाम्रो आमा हो, जसले हामीलाई जन्माइन्, आज हामीलाई यो यस्तो अवस्था र सक्षम बनाएर यत्रो इन्द्र सरोवरको नेतृत्व गर्ने ठाउँ पुर्याए, त्यो आमालाई सम्मान गर्दै त्यो पार्टीको नेतृत्व गर्ने आदरणीय नेता यस क्षेत्रका हाम्रा धनवीर स्याङतानजी हुनुहुन्छ, जसले त्यो नेतृत्व उहाँको पालो आयो, उहाँको नेतृत्व गर्नुहुन्छ र त्यो उहाँसहितको टिमले एउटा जुन किसिमको नेतृत्व गर्छ त्यो टिमलाई सम्मान गर्दै त्यो टिमले प्राप्त गरेको, त्यो टिमले दिएको हाम्रो सुझाव सहित हामी अगाडि काम गर्ने प्रतिबद्धता व्यक्त गर्दै तपाईँहरूले दिनुभएको उच्च सम्मान, तपाईँहरूले दिएको मत, जुन मतको आधारमा आज हामीले विजय प्राप्त गर्नुभएको छ, तपाईँहरूले आफ्नो हृदयलाई त्यो छापमा व्यक्त गर्नुभएको छ, तपाईँहरूले मनका कुरालाई त्यो छापमा व्यक्त गर्नुभएको छ, भावनालाई व्यक्त गर्नुभएको छ। त्यो तपाईँहरूको भावनालाई कुनै किसिमको फरक नगर्ने गरी, नपर्ने गरी हामी सम्मान गर्ने भन्ने कुरा व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार, लासो फ्याफुल्ला।
यो इन्द्रसरोवर गाउँपालिकाको 4 नम्बर वडा अब 5 वर्ष पछाडि विपक्ष प्रतिपक्ष शून्य एकै छापे यहाँ उम्मेदवार समेत दिन नसक्ने अवस्थामा पुर्याउनको निमित्त यहाँहरूको कर्म, यहाँहरूले गर्नुभएको काम त्यसको मुख्य जिम्मेवार रहनेछ।
वर्तमान रहेको हाम्रो वडा अध्यक्षहरूको टिम, अहिलेको वर्तमान मौजुदा टिमले जुन उत्साह, जोस, जागर र जनताको काममा कटिबद्ध रहेर काम गर्नुभयो, अहिलेको नवनिर्वाचित यो निर्वाचनमा जित हासिल गर्नुभएका हाम्रा साथीहरूले पनि त्योभन्दा पनि बढी गुणाले जनताको मन जितेर काम गर्नुहुनेछ र 5 वर्ष पछाडि यो ठाउँमा प्रतिपक्षीहरूको उम्मेदवार समेत शून्य हुनेछ। यदि कोही कसै त्यहाँ छुटेर झुकिएर ढ्वाङ थाप्न उम्मेदवार आइपुगेछ भने पनि त्यसको ढ्वाङ खाली पार्न तपाईँहरू सक्षम हुनेछ भन्ने हामीले कामना गरेका छौँ र त्यही शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ। हामीलाई भाषण मात्रै सुनिरहँदा, मैले बोली मात्रै रहँदा अलिक झर्को लागिरहेको हुनसक्छ। म बुझ्छु, तपाईँहरूको अनुहारको भाषा मैले बुझिरहेको छु। यसले गीत गाउन लगाइदिए पनि हुन्थ्यो, हामी नाच्न पाए पनि हुन्थ्यो भन्ने कुरा तपाईँहरूको अनुहारले बताइरहेको मैले महसुस गरेको छु। त्यसर्थ म यो माहौललाई तताइदिनको निमित्त, यो माहौललाई एकदम जुरुक्कै उठाइदिनको निमित्त हाम्रा लोक गायक श्री राजेश ढकालज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दैछु। उहाँले गीत सङ्गीतको माध्यमबाट हाम्रा मनलाई चङ्का बनाइदिनु हुनेछ, हाम्रा जोस जागरलाई उजागर गराइदिनु हुनेछ। त्यसर्थ आउनुहोस् लोक गायक राजेश ढकाल।
ठिक छ, ठिक छ, मलाई पनि दिनुहोस् अलिकति।
यो गीत यता बजिरहनेछ। गीत र सङ्गीतको धुनसँगै यो मजासँगै तपाईँहरूको यो उम्मेदवारहरूलाई स्वागत गर्ने क्रम पनि जारी रहनेछ। यो रोकिने छैन। तपाईँहरूको यो स्वागतको क्रम पनि जारी रहोस्। यतातिर ब्याकग्राउन्डमा गीत पनि बजिरहोस्। नाच्न मन लाग्नेहरू नाचिरहन्, गाउन मन लाग्नेहरू गाइरहन सक्नुहुनेछ। यो फ्लोर त्यसरी खुल्ला छ।
अझै ठुलो ठुलो खोल्नु, अझै ठुलो है। धेरै धेरै धन्यवाद। अत्यन्तै मिठो आवाजमा स्पष्ट शब्द अनि गहिला शब्द समायोजन गरेर कार्यक्रम प्रस्तुत गर्न माहिर पूर्व गाविस अध्यक्ष पनि हुनुहुँदो रहेछ। अत्यन्त अनुभवी शालीन व्यक्तित्व तीर्थ लामा आदरणीय कार्यक्रम सञ्चालकज्यू, यसै कार्यक्रमका सभा अध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथि संविधान सभाका सदस्य श्री सुभाष चन्द्र ठकुरीज्यू, त्यसै गरी विशिष्ट अतिथिहरू, विशेष अतिथिज्यूहरू। अलिक क्लियर बुझिएन कि यो ट्र्याक चाहिँ। ल हाम्रो निर्वाचित गाउँपालिका अध्यक्षज्यू पनि नाच्नुहोला। भत्ता पनि गाउँमा मोटर बाटो वृद्ध भत्ता पनि, सबै विस्थापित हो झोलुङ्गे पुल बने, सबै विस्थापित हो झोलुङ्गे पुल बने। भन्छन् हाम्रा बाले छोरा सूर्यमै हो जनताको पार्टी पो रहेछ एमाले, जनताको पार्टी पो रहेछ एमाले, भन्नेले जे भन्नु सही छ एमाले, भन्नेले जे भन्नु सही छ एमाले, कामरेड भन्नेले जे भन्नु सही छ। हो कि होइन त?
अहिले पनि हाम्रा विपक्षका साथीहरूले मनी र मसल्सको भरमा, पैसा र पाखुवाको भरमा चुनाव जित्छु भनेर आए, तर पनि तपाईँहरू डगमगाउनु भएन। कोही पनि पैसामा बिकेनन् र सूर्यमा मतदान गरेर अत्याधिक बहुमतले विजय गराउनु भयो हाम्रा नेताहरूलाई। उहाँहरूले तपाईँहरूको सामुमा यस्तै वचनबद्धता हिजो पनि गर्नुभएको थियो, अहिले पनि तपाईँहरूको सामुमा नीति विधि र पद्धतिले दिएको कुराहरू गर्नमा हामी सक्षम छौँ भनेर जानुभएको छ। पक्कै पनि गर्छौँ। जनताको घर दैलोमा, जनताको आँगनमा तपाईहरुको सामुमा, तपाईहरुको पीर मर्कामा एकाकार हुने हाम्रा नेताहरू अवश्य पनि सबल छ, अब्बल छ, यो कुरामा कुनै शङ्का छैन भन्दै अब फेरि म तपाईहरुलाई मनोरञ्जनतिर लैजाने जमर्को गरिरहेका छौँ। यहाँ लोकगायक हामीसँग राजेश ढकालजी हुनुहुन्छ र राजेश ढकालजीसँग हाम्रा स्थानीय कलाकार लोकगायिका मनमती डिमडुङज्यूले भिड्नुहुनेछ। उहाँहरू दुईजनाको लोक दोहोरी लाइभमा अब हामी यहाँ करिब 10-15 मिनट सुन्नेछौँ र मनोरञ्जन लिनेछौँ। अबको यो माइक्रोफोन उहाँहरू लोक गायक र गायिकाको लागि।
हे बैगुनी पर्दैन रुनु नहुनु थियो है सानो, भइगयो जे हुनु। मेरो माया किन हो रिसाको, औँठी देउला है सानो सुन चाँदी मिसाको। हे बैगुनी पर्दैन रुनु नहुनु थियो है सानो, भइगयो जे हुनु। यो गीत पनि मैले अनि स्मृति गौतमले गाएको हो। अनि त्यसपछि यहाँहरूले धेरै मन पराइदिनु भएको गीत मेरो अत्यन्त प्रिय भाइ सरोज लामिछाने अनि त्यसै गरी स्मृति गौतम, सीमा भण्डारी, हामी चारजनाले गाएका थियौँ। भेटै भयो ए ठुली काली र गोरीलाई, दुईटा कुरा गरौँ कि मोरीलाई, दुई खोली दोभाना लारी मायालाई भइगयो जोबाना। यो गीत सुन्नुभएको थियो? ल, यो गीत पनि हामीले गाएका हौँ। अहिले पछिल्लो समयमा बे भइगयो सानी माइत आउँदा भेटौले झल्को मेटौले, यो गीत राजेश ढकाल युट्युब च्यानलमा यहाँहरूले सर्च गरेर हेर्नुभयो भने यो पनि भेट्नुहुन्छ। बाँसको ढोको बाँसैको काम्रो छ, हाँस माया तिमी हाँसेकै राम्रो छ, यो गीत पनि भेट्न सक्नुहुन्छ। थुप्रै गीतहरू छन्। अब अहिले दोहोरी गाउने भन्नुभयो, यहाँ शुभकामना दिन मन थियो मलाई गीतबाट। अब यहाँले सवाल फर्काउन सक्नुहुन्छ, सवालको जवाफ भने हामी यहाँलाई पनि आउने दुई खोली दोभाना भन्ने भाकामा गाउँ भन्ने सल्लाह भयो, हुन्छ? बस्यो माया नबोले नबोले, हाम्रो बस्यो माया नबोले नबोले, यो गीत सुन्नुभएको थियो? सुन्नुभएको छ? यो गीत गाउने मान्छे मै हो र म र स्मृति गौतम, गायिका स्मृति गौतम हामीले गाएका थियौँ। यो यहाँहरूले रत्यौलीमा धेरै गाइदिनु भयो गाउँघरमा। अब यसमा हाम्रो भर्खरै निर्वाचित गाउँपालिका अध्यक्ष देवकृष्ण पुडासैनी अनि उमा कुमारी लामा, उहाँहरू विशेष आजको यो आकर्षण हो नि त होइन। अहिले जे होस् उहाँहरू नाच नेतृत्व चाहिँ उहाँले गर्नुपर्छ। जे को नि नेतृत्वमा आइसकेपछि जे को नि नेतृत्व गर्नुपर्छ। हेर्नुहोस्, नाच हो कि होइन भन्नुहोस् त। अब भनिन्छ नि एउटा कानो देशमा गए आँखा चिम्लिनु रे, खरानो देशमा गए खुट्टा उचाल्नु रे, होइन भनिन्छ नि। अब जहाँ जस्तो परिस्थिति छ त्यस्तैमा नाचिदिनुपर्छ, गाइदिनुपर्छ, सबैको मनमा चाहिँ बस्न सक्नुपर्छ। अनि मात्र अर्को फेरि अर्को फेरि अर्को वर्षको लागि होइन त, फेरि तयारी पनि गर्नु पऱ्यो नि त। उहाँहरूको लागि एकचोटि जोरदार ताली कृपया ल। ल हाम्रो देवकृष्ण सर अनि त्यसै गरी उमाजी, उहाँहरू अगाडि गएर नाच्नु होला। यहाँहरू नाच्न लागिसकेपछि सबैजना नाच्न आउनुहुनेछ। हामी दुई खोली दोभाना सुरु गर्छौँ। यहाँहरू मनमतीजी, मान्छे साह्रै चनमती, मान्छे राम्री मनमती, उहाँसँग म दोहोरी गाउँछु। उहाँको लागि नि एकचोटि जोरदार ताली दिनु होला। यहाँहरू सबैजना नाचेर साथ दिनु होला है त। अब त्यता गयो भने माइक छैन, यहीँ बसेर गाउँ है त। म चाहिँ यहीँ बस्छु, उहाँहरू नाच्नु होला। ल मादल मजाले बजाइदिनुहोस् ल। दुई खोली दोभाना अल्लारे मायालाई भइगयो जमाना, एमालेकै एठुली जित भएको बेला,
फाखेल गाउँमा हजुरलाई स्वागत।
दुई खोली दोभाना अल्लारे मायालाई भइगयो जमाना।
एमालेकै ठुले भेट भएको बाघ फाखेल गाउँमा हजुरलाई स्वागत। दुई खोली दोभाना रे मायालाई भइगयो जवाना। दुई खोली दोभाना रे मायालाई भइगयो जवाना।
अलिकति हाई भयो तपाईँलाई, अलिक तलबाट सुरु गर्छु है त म। ए जनताको एठुली यो ठुलो भेला, जनताको एठुली यो ठुलो भेला, एमालेको लाल किल्ला रहेछ यो फाखेल, दुई खोली दोभाना अल्लारी मायालाई भइगयो जोबाना। जनताको एठुली यो ठुलो हेला, एमालेको लाल किल्ला फाखेल, दुई खोली दोभाना अल्लारी मायालाई भइगयो जोबाना। हे दुई खोली दोभाना अल्लारी मायालाई भइगयो जोबाना। हो कि होइन? ल सुरु गर्नुहोस्।
हे नाचौँ गाउँ एठुले हाँसो र खेलमा, एमाले नै एमाले फाखेलमा, दुई खोली दोभाना रे मायालाई भइगयो जोबाना। नाचौँ गाउँ एठुले हाँसो र खेलमा, एमाले नै एमाले फाखेलमा, दुई खोली दोभाना रे मायालाई भइगयो जोबाना। दुई खोली दोभाना रे मायालाई भइगयो जोबाना।
ल रमाइलो भएको छ नि। हे फाखेल आउँदा एठुली खुब खुसी लाग्छ, फाखेल आउँदा एठुली खुब खुसी लाग्छ, देवकृष्ण र उमालाई बधाई छ, दुई खोली दोभाना अल्लारी मायालाई भइगयो जोबाना। फाखेल आउँदा एठुली खुब खुसी लाग्छ, देवकृष्ण र उमालाई बधाई छ, दुई खोली दोभाना अल्लारी मायालाई भइगयो जोबाना। दुई खोली दोभाना अल्लारी मायालाई भइगयो जोबाना। हो कि होइन? ताली बजाउनु सबैले।
हे साह्रै खुसी ठुले लागेको छ मलाई, हेर्नुहुन्छ देश अनि जनतालाई, दुई खोली दोभाना रे मायालाई भइगयो जोबाना। साह्रै खुसी ठुले लागेको छ मलाई, हेर्नुहुन्छ देश अनि जनतालाई, दुई खोली दोभाना रे मायालाई भइगयो जोबाना। दुई खोली दोभाना रे मायालाई भइगयो जोबाना।
हे जनताको मनभित्र फुल्नु, जनताको मनभित्र नफुली चुनाव जितिने थियो, फुल्नु भएको रहेछ होइन त? जोरदार ताली खोइ त। हे जनताको एठुली मनभित्र फुल्नु, फुल जस्तै फुल्नु है। जनताको एठुली मनभित्र फुल्नु, गाउँको विकास गर्नलाई नभुल्नु, दुई खोली दोभाना अल्लारे मायालाई भइगयो जोबाना। जनताको एठुली मनभित्र फुल्नु, गाउँको विकास गर्नलाई नभुल्नु, दुई खोली दोभाना अल्लारी मायालाई भइगयो जोबाना। ए दुई खोली दोभाना अल्लारी मायालाई भइगयो जोबाना।
हे सुन्नु सुन्नु एठुले यो कुरा साँचो छ, सडक अनि पानीको खाँचो छ, दुई खोली दोभाना रे मायालाई भइगयो जोबाना। सुन्नु सुन्नु एठुले यो कुरा साँचो छ, सडक अनि पानीको खाँचो छ, दुई खोली दोभाना रे मायालाई भइगयो जोबाना। दुई खोली दोभाना रे मायालाई भइगयो जोबाना।
माया नबोली नबोली रातो साडी पानबुटे चोली, बस्यो माया नबोली नबोली, हाम्रो बस्यो माया नबोली नबोली।
हे गीत गाएर ज्यानकै साथ पर्छु नि, माया पनि असाध्यै गर्छु। माया पनि असाध्यै गर्छु नि। रातो साडी पानबुटे चोली बस्यो माया नबोली नबोली। रातो साडी पानबुटे चोली बस्यो माया नबोली नबोली। हे बस्यो माया नबोली नबोली।
हे हुन्छ तिमीले आफन्तै ठाने, हुन्छ तिमीले, हो कि होइन बा भन्नु त? हे हुन्छ तिमीले आफन्तै ठाने, ल्याउन चखाउ सुरुप्प तिन पाने।
तिमीले आफन्तै ठाने खोइचा खाएको जुरुक्क तिन पानी। रातो साडी पानबुटी चोली बस्यो माया नबोली नबोली। रातो साडी पानबुटी चोली बस्यो माया नबोली नबोली। हाम्रो बस्यो माया नबोली नबोली।
हे पानी हो कि मन पर्ने नानी, बाहुनले नि पिउँछ र दिन पानी। पानी हो कि मन पर्ने नानी, बाहुनले नि पिउँछ र दिन पानी। रातो सारी पानबुटे चोली बस्यो माया नबोली नबोली। रातो सारी पानबुटे चोली बस्यो माया नबोली नबोली। है बस्यो माया नबोली नबोली।
देख्ने गरी पो हुँदैन, लुकी लुकी त भइहाल्छ नि होइन। हे अहिले कालमा नखाने कुन छ भो, अहिले कालमा नखाने कुन छ भो, लुकी लुकी चाख्न त हुन्छ। अहिले कालमा नखाने भो। रातो साडी पानबुटी चोली बस्यो माया नबोली नबोली। रातो साडी पानबुटी चोली बस्यो माया नबोली नबोली। हाम्रो बस्यो माया नबोली नबोली।
हे चोखो माया पिरती सारौला, एकै बस मिलेर पारौला। चोखो माया पिरती सारौला, एकै बस मिलेर पारौला। रातो सारी पानबुटे चोली बस्यो माया नबोली नबोली। रातो सारी पानबुटे चोली बस्यो माया नबोली नबोली। है बस्यो माया नबोली नबोली।
हे अब यतै बसौँ तिन पानी खाउँ भनेपछि म बिग्रिने त पल्किने त अब। हे अब चाखेलमा के पल्किने भयो बाहुन केटा, पल्किने भयो बाहुन केटा, तिन पानी कुखुराको सपेटा। पल्किने भयो बाहुन केटा, कुखुरा कुखुराको सपेटा। हे रातो साडी पानबुटी चोली बस्यो माया नबोली नबोली। हे रातो साडी पानबुटी चोली बस्यो माया नबोली नबोली। हाम्रो बस्यो माया नबोली नबोली। कसो बा?
हे गीत गाउँदै मन पर्न थाल्या छु, लोकल भाले घरैमा पाल्या छु। गीत गाउँदै मन पर्न थाल्या छु, लोकल भाले घरैमा पाल्या छु। रातो सारी पानबुटे चोली बस्यो माया नबोली नबोली। रातो सारी पानबुटे चोली बस्यो माया नबोली नबोली। है बस्यो माया नबोली नबोली।
अब सक्ने सक्ने बेला हुन लाग्यो, अब के गर्नु, बस्न त मन थियो, जानु पनि पर्छ होइन। हे बस्यो माया हाँसेर खेली, आज एउटा पठाइदेऊ कोसेली। बस्यो माया हाँसेर खेली, आज एउटा पठाउ है कोसेली। रातो साडी पानबुटी चोली बस्यो माया नबोली नबोली। रातो साडी पानबुटी चोली बस्यो माया नबोली नबोली। हाम्रो बस्यो माया नबोली नबोली। ल अब सक्ने हो।
भर्खरै निर्वाचित इन्द्रसरोवर गाउँपालिकाका अध्यक्ष देवकृष्ण पुडासैनी, उपाध्यक्ष उमा लामा लगायत मञ्चमा आसीन वडा नम्बर 3 का निर्वाचित अध्यक्ष प्रताप भम्जन, नेकपा एमाले इन्द्रसरोवर गाउँपालिकाका इन्चार्ज ऋषि पुडासैनी लगायत मञ्चमा आसीन युवा सङ्घका केन्द्रीय सदस्य, सम्पर्क मञ्चका अध्यक्ष, निवर्तमान यस वडाका अध्यक्ष तथा इन्द्रसरोवर गाउँपालिकाका सचिव धनवीर तामाङ, यो कार्यक्रमलाई व्यवस्थित र मनोरञ्जन दिनका निम्ति यस कार्यक्रममा उपस्थित राष्ट्रिय कलाकार राजेश ढकाल, त्यसैगरी मनोमती बहिनी लगायत सम्पूर्ण उपस्थित कमरेडहरूमा म नेकपा एमाले बागमती प्रदेश सम्पर्क कमिटीको अध्यक्षको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हामी अहिले दुईवटा उद्देश्यका साथ यहाँ उपस्थित भएका छौँ। पहिलो उद्देश्य हाम्रो, हामीले निर्वाचन जितिसकेपछि हामीले एक महिनासम्म रातभर नसुतेर नेकपा एमालेको पक्षमा मतदान गराउनका निम्ति हामीले जति पहल गर्यौँ त्यो पहल सफल भइसके पछाडि हामी रमाइलोका साथ विजय उत्सव मनाउनका निम्ति यहाँ उपस्थित भएका छौँ। र यो विजय उत्सव सँगसँगै हामीले दोस्रो कुरा, हामीले आगामी दिनमा 5 वर्षसम्म गर्ने कामहरूलाई व्यवस्थित ढङ्गले गर्नका निम्ति जनप्रतिनिधिहरूलाई हामीले केही सुझाव पनि दिने, सल्लाह पनि दिने, त्यो अर्थमा हामी यहाँ उपस्थित भएका छौँ। हाम्रो दुईवटा मात्रै उद्देश्य छ। त्यसो भएको हुनाले तपाईँहरू पहिलो पटक यो निर्वाचन जित्नु भएको होइन, 48 सालदेखि पटक पटक तपाईँहरूले निर्वाचन जित्नु भएको छ, नेकपा एमालेको पक्षमा मतदान गर्नुभएको छ। योभन्दा अगाडि धनवीर कमरेडले वडा अध्यक्ष जित्नु भएको थियो। मलाई लाग्छ यो गाउँपालिका भित्र धनवीर कमरेडले जुन ढङ्गले काम सफलतापूर्वक सम्पन्न गर्नुभयो, त्यसकै उपज अहिले तपाईँहरूले विपक्षीहरूलाई झन्डै झन्डै शून्यतामा पुर्याएर यो पार्टीलाई जिताउनु भयो। सर्वप्रथम त म सबै मतदाता कमरेडहरूलाई हार्दिक सलाम, हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हामी अहिले निर्वाचन जितेका छौँ। अघि धेरै वक्ताहरूले कुरा गरिसक्नु भएको छ, उम्मेद्वारहरू पनि बोलिसक्नु भएको छ। म धेरै कुरा बोल्दिनँ, तपाईँहरूसँग दुईवटा कुरा मात्रै म राख्न चाहन्छु। हामी जितेको मान्छे, हामीले देखेका छौँ सुन्तलाको रुख हामीले देखेका छौँ, हामीले यही ठाउँमा धेरै फलफुलका रुखहरू देखेका छौँ। फलफुलको रुख जतिखेर फुल मात्रै फुल्छ, जतिखेर त्यो फुल फुलिरहेको हुन्छ त्यो हाँगा सिधा मासतिर गइरहेको हुन्छ र त्यहीँ फुल फुलिरहेको हुन्छ। जब फल फल्छ, फल पाक्न थाल्छ, तब त्यो हाँगो लच्किँदै लच्किँदै तलसम्म आउँछ। हामी माथि भएको हाँगा पनि तल हामीले भुइँबाटै टिप्न सक्ने खालको वातावरण बन्छ। त्यो फलेको हाँगो त्यसरी लच्किन्छ। हामी अहिले निर्वाचन जितिरहेका छौँ, जितिसकेका छौँ। अहिले हामी फलेको फल जस्तै हो, हामी पाकेको फल जस्तै हो। अब तपाईँहरू जो जनताहरू हुनुहुन्छ, तपाईँहरू यो मानिसहरू हो, हामी फल हौँ भनेर उम्मेदवारहरूले, यो प्रतिनिधिहरूले बुझ्नुपर्छ। मैले तपाईँहरूलाई आग्रह गरौँ, हाम्रो देशमा धेरै समस्याहरू छन्। अहिले हाम्रो देशमा अहिले पहाडी एरियामा जुन ठाउँमा तपाईँहरू जानुहुन्छ त्यो ठाउँमा गएर बसौँ बसौँ लाग्ने खालको घर बनाएर यही ठाउँमा बसौँ बसौँ लाग्ने खालको त्यस्तो अवस्था छ। तराईमा तपाईँ जानुहोस्, धान फलेको बेलामा तपाईँ तराईमा जानुहोस्, यहाँ पो आएर खेत किन्नु पर्दो रहेछ, यहाँ पो बस्न मन लाग्ने ठाउँ रहेछ भन्ने तपाईँलाई लाग्न सक्छ। तपाईँहरू हिमालतिर जानुहोस्, अन्त जानु परेन। मुक्तिनाथ गएको बेलामा त्यसलाई छुने जिल्लाहरूलाई तपाईँ हेर्नुहोस्, यो ठाउँमा पो आएर घर बनाएर बस्नुपर्ने रहेछ जस्तो तपाईँलाई लाग्छ। यता दोलखातिर जिरीतिर जानुहोस्, त्यहाँ गयो भने तपाईँलाई त्यहीँ बसौँ बसौँ लाग्छ। त्यस्तो ठाउँहरू हाम्रो देशमा छ। तपाईँ अर्को कुरा तपाईँलाई गरौँ, हाम्रो देशमा अरबौँ अरब उत्पादन हुने, अरबौँ अरब टन उत्पादन हुने युरेनियमको खानी यही देशमा छ, फलामको खानी यही देशमा छ, पेट्रोल खानी पनि यहाँ निकाल्न सकिन्छ भनेर अहिले खोजिरहेको छ। जो प्रधानमन्त्री केपी शर्मा ओली हुनुभएको बेलामा खोजिरहनु भएको थियो विज्ञहरू ल्याएर। हाम्रो देशमा माटोमा मकैको बिउ गाड्नु पर्दैन, तपाईँले फ्यालिदिनु भए पनि त्यहाँ उम्रेर मकै फल्छ। त्यस्तो ठाउँ हाम्रो देशमा छ। त्यो ठाउँ देख्न नसकेर अहिले विदेशीहरूले, इन्डिया लगायत अमेरिकाले यो देशलाई कसरी आफ्नो कब्जामा पार्न सकिन्छ भनेर अगाडि बढिरहेको छ। त्यो सबै हामीलाई थाहा छैन। तपाईँलाई प्रमाणको रूपमा भन्न चाहन्छु, अहिले हाम्रो देशको धेरै सीमाहरू मिचिरहेको छ, मिच्न गइरहेको छ, हामी तमासे बनेर बसिरहन परिरहेको छ। त्यसो भएको हुनाले हामीले भनिरहेका छौँ, यो देशमा निर्वाचन नेकपा एमालेको पक्षमा जिताएर हामीले सबै सीमाहरूमा हामीले पुलिसको, आर्मीको हामीले त्यो ठाउँमा क्याम्पहरू राख्नुपर्छ र विदेशी हस्तक्षेपलाई रोक्नुपर्छ हामीले भनिरहेका छौँ। त्यसो भएको हुनाले यहाँका केही दलहरू जो विदेशीको इसारामा हिँडिरहेका छन् तिनीहरूले नेकपा एमालेलाई जिताउनु हुँदैन है भन्छ। हामी जित्नुपर्छ भन्छौँ, जिताउनुपर्छ भन्छौँ। अर्को कुरा तपाईँलाई आग्रह गरौँ, हुनाले यो ठाउँमा कोही पनि आमा बुवाहरू म त अक्षर चिन्दिनँ, जान्दिनँ, मैले त पढेको छैन, त्यसकारण यसले के लेख्यो के लेख्यो भन्ने वातावरण नबनोस्। त्यो बन्नका निम्ति यो वडाले पहल गरोस्, म शुभकामना दिन चाहन्छु। अर्को कुरा हामी के भन्छौँ भन्दा तपाईँहरूको ठाउँमा गाजर हुन्छ, तपाईँहरूको ठाउँमा नस्पति हुन्छ, तपाईँहरूको ठाउँमा टमाटर हुन्छ, तपाईँहरूको ठाउँमा मकै हुन्छ, विविध खालको तपाईँहरूको ठाउँमा कृषिजन्य वस्तु उत्पादन हुन्छ। हामी भनिरहेका छौँ यो देशका किसानहरूलाई अब राज्यले हामीले मकै रोप्छौँ भने त्यो मकैको पाथीको मूल्य कति हो राज्यले तोक्नुपर्छ। कम्तीमा पनि पाथीको मूल्य 50 रुपियाँ ग्यारेन्टी गरिदियो भने हामीले जति मकै उत्पादन गरे पनि हामीले खेरो फाल्न पर्दैन, मिनिमम हाम्रो 50 रुपियाँ पाथी हामीले पाउँछौँ भन्ने राज्यले ग्यारेन्टी गर्नुपर्छ। टमाटरको हकमा गोलभेडा पाकेर 2-3 दिनमा बिग्रिन्छ। गोलभेडा उत्पादन गर्नेले कम्तीमा पनि किलोको कम्तीमा पनि 25 रुपियाँ अथवा 30 रुपियाँ 40 रुपियाँ कति हो त्यो ग्यारेन्टी गर्नुपर्छ राज्यले। किसानले त्यो उत्पादन गरेको टमाटरको मूल्य 40 रुपियाँ यदि किलोको हो भने त्यो 40 रुपियाँमा उत्पादन गरेको टमाटर राज्यले लगेर बजारीकरण गर्नुपर्छ र बिक्री गर्नुपर्छ। यदि राज्यले बिक्री गर्न नसक्दा पनि तपाईँले त्यो 40 रुपियाँ चाहिँ मूल्य टमाटर जोखेर पाउनुपर्छ हामीले भन्छौँ। त्यसकारण नेकपा एमालेलाई अन्य दलले जिताउनु हुँदैन भन्छ, हामी त्यसो भन्छौँ। म कमरेडहरूलाई अनुरोध गर्न चाहन्छु, हामी यो काम गरिरहेको बेला कहिलेकाहीँ उम्मेद्वारहरूको सबै ठाउँमा ध्यान पुग्न सक्दैन। हरेक कमरेडहरू तपाईँहरूले जसले सूर्यमा भोट हाल्नु भएको छ तपाईँहरूको जिम्मेवारी हो यो चन्द्रजीको टिमलाई सफल पार्न र नेकपा एमालेलाई सफल पार्नु। त्यसो भएको हुनाले जहाँ जहाँ कमजोरी देखिरहनु भएको छ त्यो सार्वजनिक रूपमा होइन, व्यक्तिगत रूपमा भेटेर तपाईँहरूले कुरा गर्नुहोस्। त्यसो भयो भने तपाईँको काम पनि हुन्छ, पार्टी पनि सफल हुन्छ र तपाईँको ठाउँको पनि विकास हुन्छ। मैले अर्को कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। हामीले जित्यौँ, केही केही विपक्षीहरूले उम्मेद्वार दिनुभयो, केही केही नेताहरूले भन्नुभयो हिजो 15 वर्षसम्म यही पार्टीमा रहेर मुख्य पद खाने कमरेडहरूले नेताहरूले पनि भन्नुभयो यो चुनावपछि त नेकपा एमालेलाई टर्च बालेर टर्च लाइट बालेर खोज्नुपर्छ पनि भन्नुभयो। हामीले त्यस्तो कुरा गर्नु हुँदैन। हामी भनेको जिम्मेवार पार्टी हो, प्रमुख पार्टी हो। हामी भनेको एउटा घरमा 10 जनाको बुवा मुवा हुन्छ, छोराछोरी 10वटा छ भने कान्छा छोराले के भन्यो भनेर बाउ कान्छा छोराको पछि लाग्नु हुँदैन। सकेसम्म बाउ आमाको जिम्मेवारी भनेको कान्छा छोरालाई पनि जेठो छोरा जस्तै गरी सज्जन बनाएर हिँडाउनु पर्ने जिम्मेवारी बाउ आमाको हुने भएको हुनाले हामीले कुन दलले के गरे, चुनाव अगाडि कसले के बोले, को कतातिर लागे, कुन जनताले भोट हालेन, कुनले हाल्यो, नहालेकोलाई के गर्ने, हालेकोलाई के गर्ने भन्ने अब हामी त्यसरी जानु हुँदैन। हामीले के बुझ्नुपर्छ भन्दा हिजो समयमा नै हामीले त्यस्ता कमरेडहरूलाई अथवा त्यस्ता व्यक्तित्वहरूलाई हामीले राम्रो प्रशिक्षण दिन सकेनछौँ भन्ने हामीले बुझ्नुपर्छ। चुनाव पटक पटक आउँछ, फेरि अब 10-12 महिनामा अर्को संसदको चुनाव आउँछ। हामीले संसदको चुनावमा नेकपा एमालेलाई विजय गराउन सकेनौँ भने यो राज्य पनि धरापमा हुन सक्छ र हामी खालको अघि मैले भने जस्तै जुन जुन खालको कृषिमा, पर्यटनमा, शिक्षामा, स्वास्थ्यमा जुन ढङ्गले हामीले लगानी गरेर अगाडि बढ्न खोजेका छौँ, यो देशमा समृद्ध नेपाल बनाएर सबैलाई सुखी नेपाली बनाउनका निम्ति जुन योजनाका साथ नेकपा एमाले बढेको छ त्यो योजना सफल हुँदैन। त्यसो भएको हुनाले हामीले संसदमा पनि जिताउनु पर्नेछ।
त्यसो भएको हुनाले म आजैदेखि सबै जनप्रतिनिधिहरूलाई र सबै कमरेडहरूलाई अनुरोध गर्न चाहन्छु, हामीले अब यो वडामा प्रतिपक्ष छैन, प्रतिपक्ष केही केही देखिएकाहरूलाई पनि नेकपा एमालेमै समाविष्ट गरेर अगाडि बढाउनुपर्छ। किनभने हामी देश बनाउनुपर्छ, गाउँ बनाउनुपर्छ। हामी एकजनाले के भन्यो भनेर पछि लाग्नु हुँदैन। हामीले त बिग्रेको छोरालाई पनि राम्रो बनाउने हो, हाम्रो उद्देश्य त्यो हुनुपर्छ। त्यसो भएको हुनाले त्यसरी अगाडि बढ्नुपर्छ। म सबै जनप्रतिनिधिहरूलाई अनुरोध गर्न चाहन्छु र यही स्टेजबाट, यही माइकबाट म जो जो साथीहरू हिजो अन्य दलको झन्डा लिएर हिँड्नुभयो तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, हामी यो देशमा आमूल परिवर्तन गर्न चाहन्छौँ। यो देशमा हामी जसले शिक्षा पाएको छैन सबैलाई शिक्षा दिन चाहन्छौँ, त्यो पनि निःशुल्कमा। जो जसले रोजगार पाउनु भएको छैन उहाँलाई रोजगार दिन चाहन्छौँ। हामीले यो देशमा जुन जुन ठाउँमा सिँचाइको व्यवस्था छैन त्यो ठाउँमा सिँचाइको व्यवस्थापन गर्न चाहन्छौँ। जुन जुन ठाउँमा सडक पुगेको छैन त्यो ठाउँमा सडक पुर्याउन चाहन्छौँ र जुन जुन ठाउँमा कालो पत्र नलगाएको सडक छ त्यो ठाउँमा कालो पत्र लगाउन चाहन्छौँ। वृद्धहरूलाई वृद्ध भत्ता दिन चाहन्छौँ। महिला र पुरुषमा भएको भेदभाव अनि महिला महिलामा भएको भेदभाव, जाति जातिमा भएको भेदभावलाई हामी अन्त गर्न चाहन्छौँ। हामीले भन्नुपर्छ प्रतिपक्षहरूलाई, तपाईँहरू हामी यसो गर्न चाहन्छौँ, तपाईँहरू पनि त्यही गर्न चाहनुहुन्छ भने किन फरक खालको झन्डा बोकेर हिँड्ने, एउटै झन्डा बोकौँ हामीले भन्नुपर्छ। त्यसो भएको हुनाले म फेरि पनि भन्न चाहन्छु, हामी प्रमुख पार्टी, जिम्मेवारी धेरै छ। हामी अघि मैले सुरुमा भने जस्तै फलेको आँगो ननुहेको कहिले छ र? त्यसो भएको हुनाले हामी फलेको आँगो सबैलाई मिठो पाकेको, अमिलो होइन, मिठो पाकेको फल दिने गरी, फल खुवाउन सक्ने गरी यो प्रतिनिधिहरू लाग्न सक्नुहोस्। यही शुभकामनाका साथ यो फाखेलमा जे जे विकास निर्माणका कामहरू गर्नुपर्नेछ आगामी दिनमा म पनि प्रदेश सम्पर्क कमिटीको अध्यक्ष भएको हुनाले र केही केही ठाउँमा पहुँच पनि भएको हुनाले वडा अध्यक्ष, गाउँपालिका अध्यक्षहरूसँगै हातेमालो गरेर केही ठुला ठुला बजेटका कामहरू ल्याउनु पर्दाखेरि सँगै लागेर त्यो ल्याउनका निम्ति पनि लाग्ने प्रतिबद्धताका साथ फेरि पनि निर्वाचित सबै प्रतिनिधिहरूलाई हार्दिक शुभकामना दिँदै, कार्यकालको सफल कार्यकालको शुभकामना दिँदै फेरि पनि मतदाता सबै कमरेडहरूलाई हार्दिक सलाम, हार्दिक नमस्कार गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
पनि वास्तवमा चाहिँ नि संविधान प्राप्त गर्न नसकिसके पछाडि अथवा 6 वर्षको समयमा पनि संविधान प्राप्त गर्न नसकिसके पछाडि 70 को निर्वाचनमा फेरि पनि फाखेलवासीहरूले, साथीहरूले, आम जनसमुदायहरूले, आदरणीय कमरेडहरूले नेकपा एमालेलाई माया गर्नुभयो र हामीहरू 70 को निर्वाचनमा संविधान सभाको सदस्य भएर हामी संविधान सभाको नेतृत्व गर्न पुग्यौँ। त्यसरी नेतृत्व गरिरहँदा न्यूनतम पनि 2 वर्षमा संविधान दिनुपर्छ भन्ने कुरा हाम्रो मनमा थियो, हाम्रो प्रतिबद्धता थियो। नेकपा एमालेको राष्ट्रप्रति गरेको एउटा महत्त्वपूर्ण प्रतिबद्धता थियो। त्यो प्रतिबद्धता अनुसार हामीले संविधान सभाबाट संविधान दिन सक्यौँ। त्यो संविधानमा नेपाली नागरिकहरूको अधिकारलाई स्थापित गर्न सक्यौँ। त्यति मात्रै होइन, 3 तहको सरकारको परिकल्पना गर्यौँ र 7 प्रदेश भनेर हामीले प्रदेशहरूको पनि अथवा संघीयताको पनि हामीले सुनिश्चितता गर्यौँ। यो संघीयताको सुनिश्चितता गरिरहँदा, 3 तहको सरकारको सुनिश्चितता गरिरहँदा म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, हामीले 753 वटा गाउँपालिका अथवा स्थानीय तहको निर्वाचन अथवा त्यो तहको संस्थागत संविधानमा व्यवस्था गर्यौँ। त्यो व्यवस्था अनुसार आम नेपाली महिला दिदीबहिनीहरूलाई प्रमुख पद मध्ये एउटा मध्ये दुईटा मध्ये एउटामा अनिवार्य हुनुपर्छ र चुनावद्वारा विजय गराउनुपर्छ भनेर संविधानमा व्यवस्था गर्यौँ। तर यहाँहरूले देखिराख्नु भएको छ, हामीले नेकपा एमाले हिजो पनि एकजना पुरुष एकजना महिलालाई संविधानमा व्यवस्था भए अनुसार, नेपालको राज्यको मूल कानुनमा व्यवस्था भए अनुसार हामीले महिलाको प्रतिनिधित्वको पनि ग्यारेन्टी गर्दै आएका छौँ। तर फाखेलवासी आदरणीय जनसमुदायहरूलाई म भन्न चाहन्छु, मेरा कमरेड साथीहरूलाई भन्न चाहन्छु, भन्नु र बुझ्नुपर्ने कुरा के हो भने हामी सँगै जोडिएको थाहा नगरपालिका छ। त्यो थाहा नगरपालिकामा अहिलेसम्म नेकपा एमाले बाहेक अन्य दलहरूले पुरुषै पुरुषलाई दुई पटक निर्वाचनमा उठायो मात्रै होइन, संविधानको बर्खिलापमा नेकपा एमाले उठाएको महिला प्रतिनिधि उपाध्यक्षलाई पराजित गराएर पुरुषलाई दुई दुई पटक चाहिँ विजय गराएको अवस्था छ। म तपाईहरुलाई भन्न चाहन्छु, यो भनेको के हो भने हाम्रो झन्डै झन्डै अब हाम्रो चाहिँ नि 51% भन्दा बढ्ता रहेको चाहिँ हाम्रा महिला दिदीबहिनी आमाहरूको योगदानको अवमूल्यन हो, संविधानको अवमूल्यन हो, कानुनको बर्खिलाप हो। त्यति मात्रै नभएर आमा दिदीबहिनीहरूमाथि गरिएको एउटा चाहिँ के भन्दाखेरि पाप कर्म हो। त्यसो हुनाले म तपाईहरुलाई आग्रह गर्न चाहन्छु, नेपाली महिलाहरूलाई हिजो हामीले 54 सालमा एकजना एउटा वडामा अनिवार्य सिटको व्यवस्था गर्यौं। हामीले संविधान ल्याइसके पछाडि दलित महिलाको पनि एउटा वडामा अनिवार्य व्यवस्था गर्यौं। यसबाट लाखौं महिलाहरू एउटा संसदीय क्षेत्रमा अथवा निर्वाचनद्वारा विकास निर्माण र सुशासनको क्षेत्रमा निर्णय गर्ने चाहिँ एउटा क्षेत्रमा पुर्याउने।
हे नाचौँ गाउँ एठुले हाँसो र खेलमा, एमाले नै एमाले फाखेलमा, दुई खोली दोभाना रे मायालाई भइगयो जोबाना। नाचौँ गाउँ एठुले हाँसो र खेलमा, एमाले नै एमाले फाखेलमा, दुई खोली दोभाना रे मायालाई भइगयो जोबाना। दुई खोली दोभाना रे मायालाई भइगयो जोबाना।
ल रमाइलो भएको छ नि। हे फाखेल आउँदा एठुली खुब खुसी लाग्छ, फाखेल आउँदा एठुली खुब खुसी लाग्छ, देवकृष्ण र उमालाई बधाई छ, दुई खोली दोभाना अल्लारे मायालाई भइगयो जोबाना। फाखेल आउँदा एठुली खुब खुसी लाग्छ, देवकृष्ण र उमालाई बधाई छ, दुई खोली दोभाना अल्लारे मायालाई भइगयो जोबाना। दुई खोली दोभाना अल्लारे मायालाई भइगयो जोबाना। हो कि होइन? ताली बजाउनु सबैले।
हे साह्रै खुसी ठुले लागेको छ मलाई, हेर्नुहुन्छ देश अनि जनतालाई, दुई खोली दोभाना रे मायालाई भइगयो जोबाना। साह्रै खुसी ठुले लागेको छ मलाई, हेर्नुहुन्छ देश अनि जनतालाई, दुई खोली दोभाना रे मायालाई भइगयो जोबाना। दुई खोली दोभाना रे मायालाई भइगयो जोबाना।
हे जनताको मनभित्र फुल्नु, जनताको मनभित्र नफुली चुनाव जितिने थियो, फुल्नु भएको रहेछ होइन त? जोरदार ताली खोइ त। हे जनताको एठुली मनभित्र फुल्नु, फुल जस्तै फुल्नु है। जनताको एठुली मनभित्र फुल्नु, गाउँको विकास गर्नलाई नभुल्नु, दुई खोली दोभाना अलारे मायालाई भइगयो जोबाना। जनताको एठुली मनभित्र फुल्नु, गाउँको विकास गर्नलाई नभुल्नु, दुई खोली दोभाना अल्लारे मायालाई भइगयो जोबाना। ए दुई खोली दोभाना अल्लारे मायालाई भइगयो जोबाना।